प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको सम्भावना रहेको बताएका छन्। संसद विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेका बेला उनले अदालतबाट पुनर्स्थापना हुने सम्भावना रहेको बताएका हुन्। मंगलबार झापा क्षेत्र नम्बर 2 मा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै सभामुख घिमिरेले संसद भङ्ग गरेर संविधानलाई जबरजस्त लिक बाहिर पुर्याउने काम गरिएको पनि दोहोर्याए। उनले संविधान र कानुन अनुसार आफूले आगामी फागुन 5 गतेसम्म पदीय जिम्मेवारी निर्वाह गर्नुपर्ने अवस्था रहेको जिकिर गर्दै सोही अनुसार अघि बढिरहेको दावी समेत गरे।
भदौ 27 गते राति करिब 11 बजेको आसपासमा संसद जबरजस्त भङ्ग गरिएको छ। संविधान त्यस मानेमा लिगभन्दा बाहिर लगिएको छ। तर सभामुखको संविधान र कानुन सम्मत के भनेदेखि अवधि रहेकोले गर्दाखेरि अब हुने भनिएको आम निर्वाचन 21 फागुनको भन्दा अगाडि 5 गतेसम्म अवधि रहेकोले गर्दाखेरि म सभामुखकै नाताले मैले यो गरेका कामहरूलाई त्यो पदीय हैसियतका साथ मैले प्रस्तुत गर्ने मौका पाएको मात्रै हुँ। भोलि पुनर्स्थापनाको पनि सम्भावना छ, जुन कुरा मैले अघि पनि प्रस्तुत गरिसकेको छु। त्यसले गर्दाखेरि अब भोलि के हुने भन्ने बारेमा भोलिको परिस्थितिले तय गर्छ र खास गरी म सभामुख हुन्जेलीसम्म मैले त्यही भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरामा म विचार र व्यवहारमा स्पष्ट भएर तपाईँहरूको अगाडि कुरा राख्न चाहन्छु।
सभामुख घिमिरेले आगामी निर्वाचनमा भाग लिने वा नलिने भन्ने कुरा पनि पदीय जिम्मेवारीका कारण आफू टुङ्गोमा पुग्ने अवस्था नरहेको समेत स्पष्ट पारे।